ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादेश्वरं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 18 गते सोमबार, तदनुसार 2019 अप्रिलको 1 तारिक चैत्र कृष्ण पक्ष एकादशी तिथि बिहानको 6 बजेर 47 मिनटसम्म, उपरान्त द्वादशी तिथि धनिष्ठा नक्षत्र रात्रिको 10 बजेर 27 मिनटसम्म, उपरान्त सद्विचार नक्षत्र साध्य योग रात्रिको 8 बजेर 59 मिनटसम्म, उपरान्त शुभ योग कौलवकरण आनन्दादि योगमा आज शुभ योग रहनुहुनेछ। आज चन्द्रमा मकर राशिमा बिहानको 9 बजेर 8 मिनटसम्म रहनुहुनेछ, त्यस पश्चात कुम्भ राशिमा जानुहुनेछ। आज चन्द्रमा दक्षिण दिशाबाट पश्चिम दिशामा जाने हुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू बिहान छ भने पूर्व फर्केर गर्न सक्नुहुने देखिन्छ, तर दिउँसो अथवा रात्रिको छ भने तपाईँले पश्चिम फर्केर गर्नुपर्ने हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने बिहानको यात्रा पूर्वको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नुहोस्। बेलुकाको यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दा केही कदम पश्चिम गएर यात्रा गर्दा तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा अमृत बेला बिहान सबेरै 5 बजेर 59 मिनटदेखि 7 बजेर 31 मिनटसम्म रहने भएकोले यो अत्यन्त शुभ समय हो। यो बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू गरिसक्दा राम्रो देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 7 बजेर 31 मिनटदेखि 9 बजेर 3 मिनटसम्म। यो राहुकाल बेला भएकोले तपाईँलाई यो राहुकाल बेलामा कुनै पनि महत्त्वपूर्ण कामहरूको थालनी नगर्नु नै बेस हुने देखिन्छ। त्यसपछि शुभ बेला चल्नेछ 9 बजेर 3 मिनटदेखि 10 बजेर 36 मिनटसम्म। यो उत्तम बेला हो, यसमा पनि तपाईँले महत्त्वपूर्ण काम सुरु गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 10 बजेर 36 मिनटदेखि 12 बजेर 8 मिनटसम्म। यो अमङ्गल बेला भएकोले रोग बेलामा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 12 बजेर 8 मिनटदेखि 1 बजेर 40 मिनटसम्म। यो अशुभ बेला हो, उद्वेग बेलामा पनि तपाईँले महत्त्वपूर्ण कामहरू नगरेकै ठिक हुने देखिन्छ। त्यसपछि चर बेला चल्नेछ 1 बजेर 40 मिनटदेखि 3 बजेर 12 मिनटसम्म। यो चर बेला सामान्य बेला हो, तपाईँले सामान्य बेलामा चाहिँ सामान्य काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 3 बजेर 12 मिनटदेखि 4 बजेर 45 मिनटसम्म। यो लाभ बेला उन्नति प्रदायक बेला भएकोले तपाईँ लाभ बेलामा महत्त्वपूर्ण कामहरू सुरु गर्न सक्नुहुने देखिन्छ। त्यसपछि अमृत बेला चल्नेछ 4 बजेर 45 मिनटदेखि 6 बजेर 17 मिनटसम्म। यो आजको सर्वोत्तम बेला अमृत बेला हो, तपाईँले यो समय महत्त्वपूर्ण कामहरू सुरु गर्न सक्नुहुने देखिन्छ। आजको बाह्र बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको बिहान दशम स्थान कर्मस्थान र दिउँसो चाहिँ लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा कर्म को दृष्टिकोणले निकै राम्रो कर्म दिन रहेको छ। तपाईँले काममा आफ्नो आज ध्यान एकदमै राम्रो दिन सक्नुहुने देखिन्छ। कामबाट तपाईँले सफलता पाउन सक्नुहुने देखिन्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। राज्यले तपाईँको कामको उचित मूल्याङ्कन गर्नेछन्। सबै कुरा राम्रै छ आज बिहानको समय। दिउँसोको समय भने तपाईँलाई फेरि पुनः लाभयुक्त दिने देखिन्छ। तपाईँलाई वैदेशिक क्षेत्रबाट केही लाभयुक्त अवसरहरू पनि जुट्ने देखिन्छ। तपाईँलाई मनज्ञ लाभ गर्ने अवसरहरू सृजना हुनेछन्। कारोबारमा अगाडि बढ्दा राम्रो देखिन्छ। आज भुलेका मित्रहरूले पनि याद गरिदिन्छन्। वैदेशिक क्षेत्रबाट तपाईँको लागि प्रशस्तै सफलताको योग बन्ने देखिन्छ। मेष राशिको लागि समग्रमा हेर्दा आजको दिन कर्मठ र आम्दानी प्राप्त गर्ने दिन रहेको छ। अगाडि बढ्न सक्ने देखिन्छ। वृष राशि। वृष राशिको आज बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा अलिक कमजोर हुने भएकोले भाग्यले साथ नदिने, अलिकता कमजोर समय छ। धर्ममा रुचि नबढ्ने अनि सामाजिक कार्यमा पनि केही लान्छना देखिन्छ। त्यसैले महत्त्वपूर्ण कामहरू बिहान नगर्नुहोला। दिउँसो समय तपाईँको लागि अलिक कर्मठ, अलिक बलियो कर्म भएको दिन रहेको छ। तपाईँले सामाजिक क्षेत्रमा आफ्नो प्रयासहरू अगाडि बढाउन सक्नुहुने देखिन्छ। कर्म क्षेत्रमा तपाईँले गरेका प्रयासहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँलाई अत्यन्त शुभ दिन रहेको छ। दिउँसो पख तपाईँले अगाडि बढ्न सक्नुहुने देखिन्छ। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने दिउँसो पख गर्नुहोला। मिथुन राशि। मिथुन राशिको आज बिहान स्वास्थ्य अष्टमी स्थान र दिउँसो भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमा कमजोर हुने भएकोले तपाईँलाई स्वास्थ्यमा समस्या देखिन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। शरीरमा आलस्यता बढ्नेछ। काममा बाधा पर्ने, मानसिक चिन्ता पर्ने, लेनदेनमा कठिनाइ हुने देखिन्छ। शत्रुहरू पनि पल पल बढ्नेछन्। तपाईँको काममा अवरोध गर्न सक्ने व्यक्तिहरू जन्मिनेछन् आज। त्यसैले अलि विचार गर्दै अगाडि बढ्नुहोला। दिउँसो पख भाग्यस्थानको चन्द्रमा पनि भाग्यलाई कमजोरी बनाउने चन्द्रमा भएकोले अलिकता विचार गर्दै इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँलाई महत्त्वपूर्ण हुने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामहरू चाहिँ आज सुरु नगर्नु नै बेस हुने देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको आज सप्तम स्थानबाट अष्टम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै महत्त्वपूर्ण काम छ भने आज सम्पन्न गरिसक्दा तपाईँलाई राम्रो देखिन्छ। आज व्यापारिक मित्रहरूका लागि निकै राम्रो शुभ दिन रहेको छ। आज वैवाहिक चर्चा, प्रेम प्रसङ्ग आज अत्यन्त शुभ देखिन्छ कर्कट राशिका लागि बिहानी पखको समय।
दिउँसो पख भने शरीरमा अचानक स्वास्थ्यमा समस्या देखिन सक्छ, चोटपटक पनि हुन सक्छ, त्यसैले विचार गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। अनि तपाईँले धन सम्बन्धी कारोबारमा पनि केही बन्देज लगाउनु पर्ने देखिन्छ। आज स्वास्थ्यमा कठिनाई हुने र अलिकता कमजोर दिन रहेको छ दिउँसो पख, त्यसैले संयम राख्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नु तपाईँको लागि शुभ रहनेछ। सिंह राशि। सिंह राशिको बिहान शत्रु स्थान र दिउँसो सप्तम स्थानमा हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। आज अत्यन्त शुभ चन्द्रमा हुनुहुन्छ। आज परिश्रम गर्नु पर्यो भने शत्रुलाई परास्त गर्न सक्ने योग तपाईँसँग देखिन्छ। प्रतिस्पर्धीलाई ठेगान लगाउन सक्ने तपाईँको योग बन्ने भएकोले तपाईँको लागि निकै राम्रो शुभ समय छ। दिउँसो पख तपाईँलाई सानो यात्राको योग बन्ने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। तपाईँले वैवाहिक चर्चा प्रेम प्रसङ्गबाट आनन्द उठाउन सक्नुहुने दिन रहेको छ। नयाँ कामका अवसरहरू पनि प्राप्त गर्न सक्नु देखिन्छ। आज प्रशस्तै फाइदाजनक दिन रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि, अगाडि बढ्न सक्नुहुने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आज पञ्चम स्थान र छैटौँ स्थान बुद्धि स्थान र शत्रु स्थानबाट हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। अलिक कमजोर चन्द्रमा भएकोले तपाईँको सोच्ने शक्तिमा ह्रास हुन सक्ने देखिन्छ। मानसिक दुविधामा राख्न सक्छ। तपाईँको बौद्धिकताले काम नगर्दा कामहरू बिचमा अपुरो हुन सक्छ, त्यसैले बुद्धिलाई सही उपयोग गर्नुहोला। आज सन्तानबाट अलिकता असुख देखिन्छ। सन्तान पक्षमा केही कमजोरी फेला पर्ने देखिन्छ। आज अलिक कमजोर दिन रहेको छ। दिउँसो पख शत्रु बढ्ने अनि प्रतिस्पर्धा बढ्ने, अलिकता कमजोरी दिन रहेको छ। काममा अलिकता असफलता हुन सक्ने देखिन्छ। परिश्रम धेरै गर्नुपर्नेछ। भनेको परिश्रम गरे पनि तपाईँलाई काममा केही कमजोरी देखिने भएकोले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण कामहरू र आफ्नो बौद्धिक क्षमतालाई पनि आज सक्रिय राख्न सक्नुभयो भने तपाईँको लागि शुभ हुने देखिन्छ। समग्रमा हेर्दा बुद्धिमा कमजोरी र शत्रु बढ्ने, प्रतिस्पर्धी बढ्ने दिन रहेको छ कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशिको आज सुख स्थान अनि बुद्धि स्थानबाट हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। आज तपाईँको परिवारका लागि पारिवारिक भेटघाटमा आज तपाईँको लागि समय दिनुपर्ने दिन रहेको छ। आज मानसिक चिन्ता बढ्नेछ। गरेका कामकाजहरू अलिक कमजोर हुने देखिन्छन्। शत्रुले तपाईँलाई अलिकता कमजोरी पुर्याउने प्रयत्न पनि गर्ने देखिन्छ। आज बौद्धिकताको कमी हुँदा आज पढाइमा पनि रुचि नबढ्ने, पढाइमा कमजोरी हुने देखिन्छ। विश्वासघात हुन सक्छ। अरूको विश्वासलाई अगाडि बढाउन तपाईँलाई गाह्रो हुने देखिन्छ। धैर्यता गर्नु जरुरी छ। आज सन्तान पक्षबाट केही कमी कमजोरी पनि महसुस हुने देखिन्छ। त्यसैले आज इष्टदेवताको ध्यान गर्दै महत्त्वपूर्ण काम र कुनै घर, गाडी, वाहन, सुख केही जोड्दै हुनुहुन्छ अथवा बेच्दै हुनुहुन्छ भने पनि संयमता राख्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ हुने देखिन्छ। आज चिन्ता बढ्ने दिन रहेको छ तुला राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशिको आज पराक्रम स्थान अनि सुख स्थानमा हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। बिहानै पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। यात्राको योग पनि भन्ने देखिन्छ। ठुला व्यक्तिले तपाईँको सराहना गर्नेछन्। आज मान सम्मान पाउने दिन रहेको छ। तर दिउँसो पख भने पारिवारिक झन्झटमा फस्नुपर्ने दिन रहेकोले अलिकता पारिवारिक झन्झटलाई टाढै राख्न सक्नु तपाईँको लागि शुभ हुने देखिन्छ। आज अरूको विश्वास पाउन एकदमै मुस्किल देखिन्छ। धननाश हुन सक्ने योगलाई पनि जनाउँछ। गाडी, घर, साधन केही जोड्दै हुनुहुन्छ भने आज अलिक संयमता राख्दै अगाडि बढ्नुहोला। मानसिक चिन्ताबाट भने अलिकता दूर हुन सक्नु भने तपाईँको लागि शुभ हुने देखिन्छ। समग्रमा हेर्दा बिहानी पख पराक्रम वृद्धि, दिउँसो पख मानसिक चिन्ता पर्ने दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको बिहान वाणी स्थान, धनस्थान र दिउँसो पराक्रम स्थानबाट हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। बिहान बिना कारण बोलीमा विवाद हुने देखिन्छ। बोलीलाई अलि संयमता राख्नु जरुरी हुने देखिन्छ। तपाईँको काममा अवरोध आउने, मित्रहरूले असहयोग गर्ने, परिवारले पनि असहयोग गर्ने देखिन्छ। त्यसैले विचार गर्दै अगाडि बढ्नुहोला। अनि तपाईँको बोलीमा एकदमै कमजोर देखिन्छ। धन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने धन सम्बन्धी कारोबारमा आज अलिकता अङ्कुश लगाउनु जरुरी देखिन्छ, राम्रो हुँदैन। दिउँसो पख भने चन्द्रमा अलिक अनुकूल भएर जानेछन्। पराक्रम बढ्नेछ, आँटहरू बढ्नेछन्, तपाईँको बाहुबल बढ्नेछ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। तपाईँले गरेका कामहरू, प्रयासहरू सहज रूपमा सम्पादन हुनेछन्। मनैकै धन सम्पत्ति कमाउने, आर्जन गर्ने योग पनि भन्ने देखिन्छ। दिउँसो पख तपाईँ धनुराशिका लागि आज समग्रमा शुभ दिन रहेको छ। मकर राशि। मकर राशिको बिहान लग्न स्थान र दिउँसो वाणी स्थानमा हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा निकै राम्रो छ। तपाईँको स्फूर्ति बढ्नेछ, शारीरिक स्फूर्ति बढ्नेछ, मिष्टान्न भोजन प्राप्तिको योगहरू बन्ने देखिन्छ। कामहरू सफलताजनक देखिन्छ। तपाईँको कामहरूमा सफलताको योग निकै राम्रो देखिन्छ। आज दिउँसो भने आफ्नो बोलीमा विवाद बढ्ने, गरेका कामहरूमा सफलता नमिल्ने, नयाँ कामका गर्दै हुनुहुन्छ भने अलि विचार गर्नुहोला। अलिक कमजोर समय छ। तपाईँको बोलीको प्रभावमा अलिक नाश हुने देखिन्छ। त्यस्तै तपाईँको धन नष्ट हुने योग पनि भन्ने देखिन्छ। तपाईँको बोलीकै कारणले धेरै व्यक्तिहरू रिसाउन सक्छन्। त्यसैले अलिकति आफ्नो बोलीलाई नियन्त्रण गर्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नु तपाईँको लागि आज शुभ रहने देखिन्छ मकर राशिका व्यक्तिहरूका लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आज बिहान भने 12औं स्थान र दिउँसो भने लग्न स्थानबाट हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। बिहानको समय कमजोर छ, खर्च बढ्नेछ, विवाद बढ्नेछ, गरेका कामहरूमा अवरोध आउने देखिन्छ। तर दिउँसो पख निकै राम्रो दिन रहेको छ। तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ, मिष्टान्न भोजन प्राप्तिको अवसरहरू पनि जुट्नेछन्। तपाईँले गरेका प्रयासहरू आज सफलतादायक सिद्ध हुनेछन्। आज नयाँ कामका अवसरहरू पनि जुट्नेछन्। मान प्रतिष्ठा बढ्नेछ। दिउँसो पख समय आज कुम्भ राशिका लागि निकै राम्रो दिन रहेको छ, अगाडि बढ्न सक्नुहुने देखिन्छ। त्यस्तै मीन राशि, मीन राशिका लागि आज बिहान लाभ स्थान र दिउँसो द्वादश स्थानबाट रोसिल चन्द्रमा हुनुहुन्छ। आज मनग्गे लाभ गर्ने अवसरहरू जुट्नेछन्। बिहान ग्रहको प्रभाव निकै राम्रो हुने भएकोले मनग्गे आम्दानी गर्ने अवसरहरू जुट्नेछन्। आज धन कमाउने अवसरहरू पनि जुट्ने देखिन्छ। दिउँसो भने तपाईँलाई अलिकता कमजोरी रहेको छ। आज माल सामान हराउन सक्ने दिन पनि देखिन्छ। अरूको विश्वासमा विश्वासघात हुन सक्छ, अलिक कमजोरी देखिन्छ। नयाँ अप्ठ्याराहरू पनि आउन सक्ने दिन भएकोले अलिकति दिउँसो पख तपाईँले संयमता अपनाउन जरुरी छ। बिहान समय एकदमै राम्रो लाभयुक्त छ। बिहानै तपाईँले मनग्गे धनार्जन गर्ने अवसरहरू जुट्ने देखिन्छ। समग्रमा हेर्दा तपाईँको लागि शुभ दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको बारे बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस् त, नमस्ते। मेरो यस भिडियोलाई सेयर र लाइक गर्न भने नभुल्नुहोला।